म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु। सबैजना हाँसी पनि राख्नु भएको छ। दुईटामा एउटा गर्नु पर्यो, कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो।
हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन।
यो देश कसैले बचाउन चाहेको छ भने त्यो हर्क साम्पाङ मात्रै हो आजको दिनमा।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरे कसो होला?
एकदम राम्रो हुन्छ त, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस् र सभा सञ्चालन गर्नलाई सहयोग गर्नुहोस्।
31को 1 पनि लागू गर्न सक्नुहुन्न भने म आफै निस्केर जाँदैछु। यहाँहरूलाई अल the best. यो दैनिक जसो यो गरिराख्न आवश्यक पनि छैन। अब यो हामीले प्रश्न सोध्न पनि नपाउने, सम्बन्धित मन्त्रीले उत्तर पनि नदिने, एक महिना धेरै भइसक्यो हामीले प्रधानमन्त्रीज्यूलाई खोजेको। अब यहाँले मलाई पनि रुलिङ गर्नु नसक्ने, अब प्रधानमन्त्रीज्यूलाई रुलिङ गर्न सक्ने कुरा पनि भएन होला। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ अहिले निस्कनु पर्यो।
मान्य सदस्यलाई मैले अघि पनि भने,
हार्दिक शुभकामना छ, शुभ दिन। म चाहिँ निस्केँ है त। नमस्कार। प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
म त खै के गरौँ के गरौँ भइरहेछ।
यो दुईटामा एउटा म माग गर्दछु, कि त 15को 2 प्रयोग गरेर प्रधानमन्त्रीज्यूलाई ल्याउनु पर्यो, होइन भने 31को 1 प्रयोग गरेर मलाई आजको बैठकबाट निष्कासन गर्ने आदेश यहाँले दिनु पर्यो। दुईटामा एउटा गर्नु पर्यो।
I'm proud of you, you know that. I hope you do.
म आज रिसाउनेवालामा पनि छैन, कराउनेवालामा पनि छैन। यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ। तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु। सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद। पनि हो, म गायक पनि अलिअलि नचल्ने भए पनि होइन, बजारमा नचले पनि पाखा भित्ता खोलाखोलीमा त चल्छ मेरो गीत, होइन?
बहुमतको सरकार छ भनेर पेलेको पेले पेलेको पेले गर्न पाइन्छ? बहुमतको सरकार छ भनेर हाम्रो चाहिँ के पनि राइस हुँदैन। हामी के गर्न आएको? उसो भए त प्रतिपक्षलाई चाहिँ सबै निकाल्दै भइगयो त सदनबाट। तपाईँहरू जानुहोस्, घर बस्नुहोस्, हामी तपाईँलाई तलब पठाइदिन्छौँ, तपाईँ घरमा खानुहोस्, तपाईँ आउनु पर्दैन, हामी बहुमतको सरकारले गरिहाल्छ भन्नु पर्यो नि त उहाँहरूले।
अबे जानवर।
ये बड़े भाई गजब बेइज्जती है।
नागरिकहरू अब रोडमा आउनुहुन्छ।
सरकारले कु गर्यो?
किन गरेन?
कुको परिभाषा के हो?
किन गरेन? तपाईँ डोजर तन्त्र गर्नु भने यो कु होइन?
जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। यो तमासाले देखाइरहेको छ।
पेलिएकाहरूले यसरी पेलेको चाहिँ पटक्कै सुहाएको छैन सभामुख महोदय। प्रतिपक्ष सत्तापक्षको बैठकहरू लाइभ गर्नुपर्ने भयो, किनभने राजनीतिमा इमान भन्ने कुरा हुँदैन रहेछ।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या। मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
राजाजी,
तपाईँसँग कति छ सुन भन्ने
सुनारलाई सुन कति छ भनेर सोध्नुहुन्छ यार। सुनारलाई सुन कति छ भनेर सोध्नुहुन्छ यार।
के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय?
मेरो पूर्ववक्ता मान्यज्यूले जुन तमासा भन्ने शब्दलाई अश्लील अशिष्ट भन्नुभयो, नेपाली शब्दकोश हेर्ने हो भने तमासाको अर्थ हुन्छ हल्ला खल्ला वा अनावश्यक कोलाहल। यो शब्द कहीँ कतैबाट पनि संसदीय मर्यादा विपरीत रहँदैन।
गृह रक्षा जस्ता महत्त्वपूर्ण विभागीय मन्त्रालय सम्हाल्नु भएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा उठेका प्रश्नको जवाफ दिनुहोस् भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय?
विधेयकको बारेमा छलफलमा म सहभागी भइराख्दाखेरि सहभागी भइरहेको र बोलिरहेको अवस्थामा जुन खालको हल्ला खल्ला भयो, अनावश्यक कोलाहल भयो, यसलाई लिएर मैले यो शब्द प्रयोग गरेको भएर सम्बन्धित भाषा विज्ञ र नेपाली शब्दकोशलाई ध्यान राखियोस्। यो तमासा भन्ने शब्द अशिष्ट होइन भन्ने म नम्र निवेदन गर्न चाहन्छु।
त्यो जुन अपमानित अपमानजनक छ र सार्वजनिक शिष्टाचारमा असर गर्ने खालको छ र असंसदीय छ, त्यसलाई रेकर्डबाट हटाइयोस् सभामुख महोदय।
भा भा भा, अब छोड्दे, भा पुग्यो पुग्यो, अब पुग्यो, भा छोड्दे, भा भा छोड्दे, हे छोड्दे छोड्दे, भा अब छोड्दे।
ऋण बिनै पनि देश चलाउन सकिन्छ भनेर मैले भन्दाखेरि मान्छेहरूले पत्याउनुहुन्न, होइन? अब नपत्याउनेलाई नपत्याउन दिनुपर्छ।
नपत्याए नपत्याइ त पत्याउँदैन कोही पनि, नपत्याए मलाई के।
तपाईँहरू जाँदा चाहिँ यहाँ मानवाधिकार उल्लङ्घन भयो भन्ने आँखा हेर्ने नजर चाहिँ अलिकति
उहाँले रफु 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 लगाउनु भयो।
के गर्यो? के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो? संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको के?
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो। प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ, खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ।
नपाउनेले केरा पायो, बोक्रीसित खायो भने जस्तो।
Are you comedy me?
हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन। प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्माननीय सभा महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्।
छक्क पर्छु भन्दैछ, छक्क पर्छु।
हात्ती आयो, हात्ती आयो, thank you very much.